तपाईँले त यत्रो लाउनु भएको त कहाँ किन्नु भएको?
मैले त यो त कहाँको काठमाडौँको ठुलो दोकानमा गएर किनेको नि मैले त।
सुनको
होइन,
मेरो त सानो भयो नि सुनकै हो भाइ।
मेरो नि सुनकै हो।
मेरो नि सुनको हो। पनि पित्तलको
यहाँ त बाघ आएर पो बसेको रहेछ हौ। ल हौ नि।
के भयो? के भयो भने? कहाँ दिउँसै मण्डलीमा बाघ आउँछ भने?
कता हुनुहुन्छ? उता, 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 उता। बर्बादै भयो नि मित्र अन्त।
के?
यहाँ त सातो पुत्लो गयो यार। सातो पुत्लो गयो।
हेर्नु मिचु, यस्तो दिउँसै मण्डलमा कहाँबाट बाघ आयो त भने?
हो नि, मलाई त तपाईँ कस्तो राम्रो मान्छे लाग्यो नि त।
अनि भर्खर चिनजान अर्को के भन्नुभएको तपाईँले?
अब के अन्त, म पनि पहाडमा बसेको मान्छे है, ठ्याक्क चाहिँ 20-25 चाहिँ रोपनी जग्गा भएको मान्छे हो म पनि।
कस्तो कस्तो मान्छे आउँछन् आउन पनि।
मिचु।
हजुर, हजुर।
मान्छे त खतरा रहेछ नि यार, एक चड्कन खाइयो यार।
मैले
गाह्रो पो पऱ्यो त म।
धेरै हुन्छ।
जाउँ, जाउँ, यहाँ हाम्रो बाटो लाग्यो।
हजुर।
भन्नु, मलाई त यस्तरी हानेर गएको थिएँ, यहाँ त यत्रो यत्रो भइसक्यो यहाँ।
तपाईँलाई मैले चाहिँ भनेको थिएँ नि, चितवनको मान्छेलाई चाहिँ गाली गर्नुहुन्न, चाहिँ जिस्काउनु हुँदैन भनेको होइन?
त्यो आइमाईको त होइन, हात्तीका जस्तो चाहिँ हात रहेछ क्या, झ्याउमा हाने कि है, म त तोरिया फुल देखेको नि। त्यो होइन, कसरी चाहिँ यो गालै रातो हुने गरेर हुन्छ, यति वक्र थियो।
के गर्नु
अब दबाई सबाई के गर्नु गर्ने?
मैले भने तपाईँलाई।
ल,
भन्दा भन्दै, भन्दा भन्दै, भन्दा भन्दै तपाईँले नमानेर बिजु, मैले हजुरलाई भने होइन, त्यति भाँति भन्दा नि तपाईँ चाहिँ ए, के हुन्न भनेर जानुभयो नि।
अब के हाल्छ नि, अब तपाईँले चिनिजाने मान्छे कहाँ पुगे भन्नुभयो, चिनिजानेको होला भनेर अब यस्तो चाहिँ कुरा गरौँ त भनेको, रात लाएर हानिहालेँ नि, यत्रो बनाएर भरे बेलुका भात खान नि हुन्न कि क्या हो, रातै पऱ्यो। के अरे, त्यो दबाई पनि पाइन्छै पाइँदैन है। अब च्याट्टै यो बस्ने दबाई खुवाउनु पऱ्यो। त्यो घरभित्र केही छ यसो जडीबुटी?
छ।
यसो गर्नु नि त।
म जडीबुटी ल्याइदिन्छु।
त्यसो जडीबुटी ठिकठाक बनाउनु है। म यस्तो चाहिँ यहाँ पढिदिन्छु है।
हजुर।
तपाईँ चाहिँ अब 15-20 मिनटमा चाहिँ जडीबुटी बनाएर ल्याउनु नि त है।
हुन्छ, हुन्छ, ल, एकछिन आराम गरौँ।
म आराम गर्छु एकछिन।
ल है, ल।
ल मिजु, ल कहाँ जानुहुन्छ मिजु भने यही सुत्छु भनेर चाहिँ आराम गर्छु भन्नुभएको थियो मिजु। मिजु त छैन, कहाँ जानुभयो त यो भैरी मिजु त बडा मलाई त सताउनु सताउनु लाग्यो। 15 वर्षमा भेटाएको मिजु कहिले गाला पड्काएर आउनुहुन्छ, कहिले यत्रो टुकिलो बनाउनुहुन्छ। मिजुले मलाई साह्रै दुःख दिनुभयो। झन् जडीबुटी पिनेर चाहिँ बनाएर ट्याक्कर ल्याएर मिजुलाई लगाइदिन्छु भनेर आएको त मिजु नै छैन, कहाँ जानुभयो मिजु भने ह्यात्तेरिका मलाई त सताउनु सताउनु लाग्यो भैरी मिजुले ह्यात्तेरिका। सर नमस्ते सर, तपाईँले चाहिँ एउटा टोपी लगाएको मान्छे अनि हाफ कट्टु अनि स्कोट कोट लगाएको मान्छे उहाँ चाहिँ हराउनु भयो, भर्खरै यहीँबाट आउनुभएको, पत्ता लाग्नुभयो पत्ता लाग्नुभयो?
खोइ म त बाटोबाट आउँदै थिएँ, कोही पनि मान्छे त धेरै भेटेँ तर उहाँलाई देखेन।
के त नि यहाँ म त तनाव भयो हेर्नु न, कहिले गाला यत्रो ठुलो बनाएको छ गाडा, कहिले के गरेछ, मलाई त हैरानै बनायो। 15 वर्षमा भेट भयो मिजु, यहाँ बस्नु है मिजु भनेर गएको मिजु नै छैन, कहाँ खोज्ने होला मैले मिजु?
छैन हजुर, म त भेटेन।
हस् हस् हस्। बहिनी नमस्ते, अनि सन्चै हुनुहुन्छ?
नमस्ते दाइ। सन्चै दाइ।
म त हेर्नु न तनावमा भएँ, मेरो मिजु 15 वर्षमा आउनुभएको मिजु हराउनु भएर गालामा पोको पोको निस्केको, अनि टोपी लगाएको पहाडिया टोपी, अनि हाफ स्कोट लगाएको, निलो निलो गन्जी लगाएको, हाफ कट्टु लगाएको मान्छे हराएर हेर्नु न कहाँ गयो कहाँ गयो, मैले त भेट्न सकेन।
हजुर।
हेर्नु त मलाई तनाव भयो, तपाईँले देख्नुभयो?
खोइ खोइ मैले देखेन दाइ, म त आफ्नै धुनमा थियो, मैले त केही देखेन।
त्यही भएर मलाई त हेर्नु त गाह्रो भयो, मिजुले चाहिँ कहाँ हराएर बर्बाद भयो, कहाँ खोज्ने होला म त बहिनी?
मैले केही देखेन। खोइ दाइ, मलाई थाहै भएन दाइ, यादै गरेन, कता जानुभएको थाहै भएन मलाई त।
हो र? ए ल त ल मिजु, ल ल बहिनी, ल ल हस् हस्।
दाइ म त हतार छ दाइ। हुन्छ दाइ, हस् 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 हस्।
कहाँ जाने होला? तिनजना दुईजनालाई सोधिसकेँ, कसैले भेट्या भन्दैन, के गर्ने, कहाँ जान्छ त्यो, कहाँ गयो होला यार? एकदम तनाव दियो, अहिले मिजु कहाँ गयो होला, मलाई त झन्डै झन्डै चोट लाग्यो नि। यस्तो पनि हुन्छ त यार, मिजुले मलाई चाहिँ साह्रै दुःख थियो, हाम्रो मिजुले साह्रै कहाँ जानु भयो होला मिजु, हट मिजुले मलाई दुःख थियो दुःख थियो। म त यार साह्रै यता उता यसो हिँड्नमा तनावले गर्दाखेरि, म मिजुले गर्दाखेरि कहाँ खोज्न जाने त, ल म कहाँ जाने?
लौ नानी, लौ नानी, मलाई कहाँ ल्याएको त? लौ नानी, मलाई यहाँ कसले अपहरण गरेर ल्यायो? कसले ल्याएको मलाई? ओ हेलो हेलो, कसैले पनि सुन्दैन। इङ्ग्लिस नबुझिया हो कि? यतापट्टि नै छिरै छिरा, यतापट्टि पानीको छिरै छिरा छ, यता पानी खोलो बगिराखेको छ। मलाई कहाँबाट लिएर आयो अब सुतिराखेको मान्छेलाई? हेलो, को हुनुहुन्छ? इङ्ग्लिस नबुझिया हो कि भनेर नेपालीमा कराएको। को हुनुहुन्छ वरिपरि? मलाई कसले ल्याएको?
धेरै नकरा है, चुप लाएर बस।
के भन्छ? ल होइन अगाडि आऊ, बोलाउन को मलाई यहाँ किन ल्याएको? सुतिराख्यो मान्छे, गालो पनि ठिक भएको छ हौ यहाँ त, पक्का उठ्याएको थियो त्यो हात्तीको सुँड जस्तो हातले ड्याममा हानेको थिएँ, त्यो चाहिँ ठिक भएको छ है। तर मलाई खोजी गर्न ल्याएको हो कि केही त मैले पाउनु पर्छ। मलाई कसरी यहाँ आएँ त, म यो ठाउँमा म कसरी आएँ? ल ल भनौँ ल।
अब ध्यान बस्नुपर्छ।
ध्यान बस्ने रे?
अब 2-3 दिनसम्म नखाइकन ध्यान बस्ने।
म ध्यान बस्ने?
ध्यान बस्ने।
दुई तिन दिनसम्म जान पाउँदैन सर। अनि मैले के खाने त? पानी खाने? यो बगेको पानी खाने? यो छालको पानी खाने?
केही नखाने, खाली पेटमा बस्ने।
पानी नि खान नपाउने होला फेरि। पानी टिप्न जाउँ भने पनि खोइ पानी टिप्न सक्ने हो कि होइन? यस्ता ल्याएर राखेको छ, कस्तो पानी बग्या हो, ध्यान बस्ने भने अरे। ल हजुर हुन्छ हजुर हुन्छ हजुर, मलाई 2-3 दिनपछि छोडिदिनु होला, म ध्यानै बस्छु। ल ल कहाँ बस्ने हो? यो ढुस्कुनामा गएर बसौँ। ल ल ल ढुस्कुनामा गएर म बस्छु है। ल ध्यानै बस्छु, ल ध्यान बस्छु। हेलो, केही भन्नु पर्ने हो कि त्यत्तिकै ध्यान बस्ने हो?
आँखा चिम्लेर चुप्पो लाएर बस्ने।
ल आँखा चिम्लेर 2 दिनसम्म बसिरहने? ल हुन्छ हुन्छ, ल 2 दिनसम्म म चाहिँ आँखा चिम्लेर ध्यान बसिरहन्छु।
यहीँ अब एकछिन रोक्नु पऱ्यो, यहाँ पनि लिएर आएको थिएँ मिजुलाई। अब यहीँ हुनुहुन्छ कि पैसा पनि ब्याजमा पनि माग्नु पऱ्यो, त्यही भएर म अब जानु पऱ्यो भित्र। मिजु हराउनु भएको, कहाँ जानु पऱ्यो त? उजेली बहिनी, ए उजेली बहिनी।
हजुर दाइ।
नमस्ते है, नमस्ते।
नमस्ते, के खोज्नुभयो?
ए उजेली बहिनी, ए हेर्नु न, यहाँ म त मिजुको खोजीमा हिँडेँ, मिजु हराएर हेर्नु, मिजुको टाउकोमा चाहिँ पहाडिया टोपी लगाएको छ, जर्सी लगाएको छ, हाफकोटु लगाएको छ।
हजुर।
मिजु हराएर हेर्नु, मलाई तनाव बनाएर हेर्नु त, खोज्दा खोज्दा पाएको नि छैन। तिमीले कतै देखेको छौ कि बाटोमा हिँड्दा यताउता? यहाँ पनि आएर लिएर आएको थिएँ मैले एकपल्ट।
खोइ दाइ, मैले त देखिनँ कस्तो हुनुहुन्थ्यो, ल्याएको त हुनुहुन्थ्यो, बाटैमा राख्नुभएको थियो, मैले मुख त देखिनँ तपाईँको मिजूको, मलाई के थाहा।
हो र? अनि यसो कि मिजुको यसो याद गर्नु, गालामा यस्तो यस्तो भएको छ, गाला पोकुन्डो भएको छ, टोपी लगाएको छ, अनि जर्सी स्टोकोट भन्छ नि पहाडतिर, हो त्यो लगाएको छ।
खोइ मलाई त यादै भएन त, यतातिर आउनुभएकै छैन, आएको भए त देखेको भए त भनिदिन्थेँ।
ए म त भन्दै भन्दै खोज्दै खोज्दै दुई तिनजनालाई भनिसकेँ, यतातिर खोज्दै हिँडेको, अनि त्यही बाटोमा आएको। हेर्नु, पैसा पनि अलिकति तिमीले बोलाएको थियौ, अनि त्यो भएर आएको आज।
पैसा त दिने भने अब दाइ, पैसा दिने पनि भनेको हो, बुढो आँखा नदेख्ने भएर आउनुभयो।
ए अनि अहिले आज कहाँ जानुभयो राम दाई?
दाइ लिन आएर उता ससुराली जानुभयो,
ए अहिले कहिले आउनुहुन्छ त?
आउनुहुन्छ 2-3 दिनपछि।
हेर्नु उजेली बहिनी, पैसा त मलाई चाहिन्छ, मिजु पनि हराउनु भएको छ, अब मिजुलाई खोज्न पनि खर्चै लाग्छ, पैसाको साह्रै जरुरत परेर त्यही बाटोमा म आएको हो। हेर बहिनी, उजेली बहिनी, मलाई चाहिँ जसरी भए पनि तिमीले चाहिँ यताउता सरसाबाट खोजेर भए पनि दिनुपर्छ बहिनी, मलाई चाहिँ साह्रै समस्या परेको छ। हेर बहिनी,
पैसा त दिने हो दाइ, अब बुढो यस्तो बिमारी भएर आउनुभयो, अब त्यहाँ एउटा घडेरी छ, कोही मान्छे छ भने खोज्नु न, त्यो घडेरी बेचबाच गर्न पर्यो।
हुन्छ नि त, घडेरी मलाई देखाऊ, मैले पनि कोही मान्छेहरूलाई भनभन गरेर देखाउँछु, किन्ने मान्छेहरू त आइहाल्छ नि, देखाउँछु, देखाउनु न घडेरी, त्यसमा अनि गरौँला। गाह्रो साह्रो त अब हुन्छ, तिमीलाई नि भयो होला, मलाई नि भएको छ, त्यो भएर चाहिँ म अहिलेलाई अब जान्छु बहिनी, अब जसरी भए पनि मलाई देखाऊ, म अहिले जान्छु। नमस्कार। ल।
के गर्ने, यहाँ पनि चाहिँ यसो आउनु भएको रहन्छ। मिजु कहाँ गएछन्, मलाई साह्रै सताउनु भयो यार। मिजुलाई खोज्दा खोज्दा आज यार कहिले चाहिँ के हुने कहिले के हुने गाह्रो पर्ने भयो। अब यार साह्रै गाह्रो भयो, मिजुलाई खोज्दै जानुपर्छ फेरि।